आज पुरै अमेरिकन फ्लेभरको खाइन्छ होला बिरयानी, एकदमसँगले भटाभट बनिरहेको छ।
भयो हामीले पुरै होइन, स्मेल पनि बबाल मिठो आइरहेको छ।
दुई भड्डुमा एउटा कराई, एउटा भड्डुमा।
भयो त्यो दुइटै करायो हुन्छ।
डिस्टर्ब नगरे।
ए डिस्टर्ब हुँदैन यहाँ यसरी। हो कस्तो स्मेल आएर
सुकौँ अलिक। यो त यस्तो नेपालमा त बन्दैछ,
कहाँ अमेरिकन के आएको बबाल मिठो जस्तो छ।
अमेरिकन फ्लेभर आएको छ। सही छ, सही छ, सही। यो त नेपालतिर मैले 4-5 ठाउँतिर खाएँ, झापातिर पनि यस्तो गन्ध यस्तो स्मेल आएको थिएन क्या।
गन्ध अरे मग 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 मग।
यसमा मग बास्नु भिनाजु बिरयानी कस्तो भएछ?
सुगन्ध बास्ना।
ए मलाई सोधेको बिरयानी कस्तो भएछ? म जहिले मिठो बनाउँछु।
अब बनाउने मान्छे तपाईँ यसो बनाएपछि टेस्ट पनि दिनुहुन्छ त, तपाईँले खान्छ।
गजब छ गजब।
हाम्रो अनेस्ट रिभ्यू भनेको चाहिँ हाम्रो दिदीले दिनुहुन्छ क्या फेरि। दिदी कस्तो भएछ बिरयानी?
मिठो भएछ।
मिठो?
अस्तिको पालि अलिक भर्सेको थियो अरे मजाले चामल, आज चाहिँ मजाले चामल भर्सेछ, एकदम मिठो टेस्टी जुसी भएछ।
थोरै छ, छिटो खाइहाल, तेरो भाग्दैन अहिले हानिदिन्छ हिमालले फेरि हानिसक्ने आज।
त्यस्तो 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 हुँदैन
मलाई फेरि यो लेग पिस चाहिँ साह्रै मिठो लाग्छ क्या, साह्रै खान पनि स्वाद लाग्छ।
हो।
अब त्यो मासु नै मासु मलाई ठिक लाग्दैन, हल्का हड्डीसँगको मासु चाहिँ दामी टेस्टी लाग्छ क्या।
बवाल हुन्छ होइन। Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईँ सबैजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ भनेको ट्याक्क मैले मामसाम खाएर सब सकेर चाहिँ हामी टक्क भिनाजु र म बाहिर जान आँट्दैछौँ। मेरो पछाडि साना कराउँदैछिन् वहाँनिर पछाडि बसेर, हाम्रो जेठो मामा र साना पछाडि बसेर कराउँदैछिन् साना। अनि हामीले टक्क अहिले माम खाइसक्यौँ। भिनाजु र म चाहिँ कहाँ जान आँटेँ भन्दाखेरि गाडी चार्ज गर्नुपर्ने थियो। अनि गाडी चार्ज गर्नको लागि पनि अस्ति जाने भनेको थियो, त्यत्तिकै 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 भएर चाहिँ आज चाहिँ अब गाडी चार्ज गर्न जान आँटेको। अनि त्यसपछि मेरो कपाल पनि काट्नुपर्ने छ। अहिले गाडी चार्ज गरेर आएर चाहिँ चट्ट यो कपाल पनि धेरै दिन मैले कपाल काट्छु कपाल काट्छु कपाल काट्छु भनेको, अब अलिकति नभ्याएरै भनौँ कि के भएर भनौँ भएन। आज चाहिँ पक्का म कपाल काट्ने पुरै निश्चयको साथ कपाल काट्छु भनेर चाहिँ बसिरहेको छु। अनि टक्कसँगले हामीको दादा, हेलो दादा, hello,
Hello hello, good morning.
good morning, good morning, hello Sana, good morning, good morning Sana, good morning भन्नुहुन्न?
हाम्रो साना आइसक्नु भयो भ्लगमा बोल्न,
गुडुडु कुदेर हाम्रो साना आउनुभयो। अनि त्यसपछि ए हाम्रो सरको त कालो टोपी छ नि त आज त फेरि होइन। अनि
कपाल पनि आइसकेको छ हाम्रो। अब चाहिँ आउने क्रम जारी छ, त्यही पनि
पहिला अस्ति त पुरै सेतो देखिन्थ्यो, अहिले त अलिक कालो कालो देखिन थालेको छ टाउको पनि।
हो। अनि अस्ति अब तिखुल्ले हानेको थियो, अहिले अब कपाल पलाएपछि अलिअलि कालो कालो त भइहाल्छ नि केटा, त्यो त स्वाभाविक हो। यस्तै छ। आज कहाँ जाने अरे?
आज चट्ट तरिकाले हामी गाडी चार्ज गर्नु जान आँटेको।
म चाहिँ जान्न ल, झ्याउ लाग्छ हिँड्न।
मजाले बस्नु, सानालाई मजाले खेलाउनु।
साना त्यति मसँग मान्दिनन्, के गर्नु के गर्नु, रुइहाल्छिन्।
साना किन मान्दिनन्? मानिहाल्छ नि हाम्रो साना, जोरसँग मान्छन्, खेलाउन पो जान्नुपर्छ त, किन मान्दिनन् साना? मामालाई सिकाउन अनि मलाई यसरी यसरी खेलाउनु, यसरी यसरी खेलाउनु भनेर गाडीमा हालेर कुदाउनु भन। ल केटो हामी अब निस्केको, मजाले बस्नु, मजाले खानु है। बिजी छ फेरि मोबाइलमा कहाँ केमा लाग्छ लाग्छ फेरि
हुन्छ सर,
मजाले चिया टान्नु।
बिजी छ केटो, यतादेखि यता त थिचिरहेको हुन्छ जतिखेर 24 घन्टा। ओए साना गइसक्यो नि उता पकडे
थिच्नु परिकन अल्छी लाग्छ, यसो मोबाइल हेर्नु परेन। न्युज के हुँदैछ देशको हालत कस्तो छ अवस्था भनेर हेर्नु पऱ्यो।
पर पर के को न्युज हेर्छस् त? अघि चाहिँ चट्ट तरिकाले सानालाई पनि नुहाइदिइसकेको थियौँ होइन। अनि भिनाजु र दिदीबाट साना नुहाइदिनु भयो।
आमा चाहिँ अलिक छिटो खानु हौ,
अनि अब सानाको सुत्नु पनि रहेछ, सानाको दाँत आइरहेको छ, त्यही भएर रातभरि झगडा गर्छिन्, सुत्दिनन्।
खाइसकेपछि फेरि आधी घन्टा बस्नु।
अनि हिजो अस्ति पनि सुतेकै छैनन् दिउँसो, अब दाँत आएपछि त दुख्छ होला नि त, त्यही भएर पनि होला झगडा गरिरहन्छन्। अब अहिले चाहिँ सुत्न खोज्दैछिन् साना। दिदीले माम खाँदै हुन्छ, खाइसकेपछि दिदीले सुताउनुहुन्छ। भिनाजु र म चट्ट तरिकाले बाहिर निस्किन्छौँ। हामीको दादा यहाँ छ। ए साना मुनि पो आइसक्नु भएछ। ल त यो देखा, म सानालाई बोक्नु पर्यो। साना आएको आइगर्नु, आउनु साना आउनु।
देशको भन्दा पनि मदमलाको मान्छेको खबर के छ उसले त्यो बुझ्छ। देशको खबर भन्दा पनि उसलाई मदमलाको मान्छेको चिन्ता छ।
अनि मधुमला त मेरो जन्मभूमि बाल्यपनहरू घुमेको।
सिसौली भन्दा माथि मदमला बजार, बजार के को, बजार के को
कुन हेयर स्टाइल हो यो फेरि, कुन हेयर स्टाइल हो यो फेरि? आम्बो कडा आयो त हेयर स्टाइल त।
हेयरस्टाइल
यसो कडा आज पहिलोचोटि त्यसरी भिनाजुको कपालमाथि जेल लाएर ठाडो ठाडो पार्दै हुन्छ होइन, नत्र अरू बेला यस्तो सुताएर हिँड्नुहुन्थ्यो। आज नयाँ स्टाइलमा हिँड्नुभएछ, पुरै कालो ड्रेसअप हानेर कडा भएर। ल हाम्रो साना पनि कडा भएर बसी नानी नुहाएर चिटिक्क परेर
भिनाजु यहाँ हुन् त, आम्बो यता हेर्नु त, लु
ड्रेसअप फेरि खतरा खान्न।
Black white.
So अहिले चाहिँ भनेको हामी चट्ट तरिकाले रेडी भएर निस्किसकेको छौँ होइन।
अब चाहिँ भनेको सट्ट तरिकाले गाडी चार्ज हाल्छौँ, के के गर्छौँ तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। अनि यहाँ भिनाजु र तल गइसक्नु भएको छ। अनि नानी फेरि झगडा गरेन, अब त्यहाँ निस्केको देखेपछि झगडा गर्छ नि त लिएर जा भनेर। अनि नानी पनि लिएर आएको छौँ यहाँनिर। अब चाहिँ दादाले नानी पनि लिएर जान्छ। अहिले चाहिँ भनेको हामी चट्ट तरिकाले महाराजगञ्ज ट्याक्क चोकमा आइसकेको छौँ। हाम्रो गुड लक भनौँ कि के भनौँ, 3-4 चोटि भयो ट्याक्क खुलिरह्यो भने ए बन्द भएछ ठ्याट, नत्र 2-3 चोटि भयो ठ्याक्क हामी आउने चाहिँ खुलिरहन्थ्यो।
फेरि बन्द हो।
तर अहिले त धेरै हामी पछाडि छैनौँ नि त, यहीँसम्म मात्रै चाहिँ भनेपछि खोलिरहेको थियो, ठ्याक्क हामी यता आएपछि बन्द भयो। सो घाम एकदम बवाल चर्को लागिरहेछ। एकछिन जाममा पर्ख्यौँ, त्यसपछि हामी जान्छौँ। अहिले चाहिँ भनेको हामी ट्याक्क चार्ज गर्ने ठाउँमा आइसकेको छौँ। अब लानु पऱ्यो नि त, यता पछाडि घुमाएर लानुपर्छ, त्यही भएर हामी चाहिँ जाँदैछौँ। टाटा मोटर्स आइसकेको छौँ है त। गाडी चार्ज हालिसकेको छौँ होइन। यहाँनिर हामी स्लोमा हालिरहेको छौँ चार्ज चाहिँ। अस्तिदेखि धेरै फास्ट भएर चाहिँ 2-4 दिनमा हामी स्लोमै हालिरहेको छौँ। 49% छ, 3 घन्टा देखाइरहेको छ, 3 घन्टामा फुल हुन्छ होला सायद। अब हेरौँ के के गरिन्छ। हामी चट्ट तरिकाले यहाँनिर गेस्ट रुममा बसिरहेको छौँ होइन, गाडी चार्ज भइरहेछ। अनि यहाँनिर पुरै टिभी पनि छ। यता अब अगाडि भनेको टक्क आफूले सर्भिस के कस्तो हुँदैछ भनेर हेर्न पनि मिल्यो गजब तरिकाले। वाइफाई पनि फ्री छ, फेरि वाइफाई फास्ट रहेछ, भिडियो सिडियो अपलोड सपलोड गर्नको लागि एकदम बवाल रहेछ। अनि टक्क अहिले चाहिँ भनेको कफी खाँदै बसिरहेको छु म। लगभग हामी 1 घन्टा जस्तो भइसक्यो। 1 घन्टा जस्तोमा हाम्रो कति पर्सेन्ट थियो भन्दाखेरि 49% थियो चार्ज। अहिले चाहिँ 65 या 70 जति कति भइसकेको छ। सो गाइज अहिले चाहिँ भनेको म यहाँनिर गाडीको चार्ज कति भएछ भनेर हेर्न आएको थिएँ। यसो सम्झिँदाखेरि चाबी लिएर आउनुपर्ने रहेछ क्या फेरि। म त त्यो बाहिरै चार्ज गर्दाखेरि देखाउँछ जस्तो लागेको थियो, तर लक भएपछि त्यो डिस्प्ले बन्द हुन्छ नि त, बन्द हुन्छ नि त, त्यो कारणले गर्दाखेरि देखाउँदैन रहेछ। अनि आएको थिएँ लगभग अहिले अघि 70 भयो भन्दै हुन्थ्यो, अहिले 78, 80, 85 जति कति भयो होला, I guess त्यति नै हुनुपर्ने हो। सो भिनाजु चाहिँ माथि नै हुन्थ्यो। अनि म त्यहाँ रेस्टरुम आइरहेको थिएँ क्या तल, अनि गाडी कति भएछ चार्ज भनेर हेर्न आएको, चाबी चाहिँदो रहेछ, डिस्प्ले बन्द भएपछि त्यो खोल्नुपर्छ अनि मात्रै अन हुन्छ। सो अब चाहिँ आधी एक घन्टा जति पर्खेर चाहिँ हामी चार्ज फुल हुन्छ, त्यसपछि जान्छौँ है त। टक्क यहाँनिर चाहिँ पुरै गार्डन बनाएको रहेछ, अस्ति आउँदाखेरि थिएन यस्तो, अहिले यहाँनिर बवाल यस्तो गार्डन दामी बनाएको रहेछ है त। भनेको 5 बजिरहेको छ बेलुकाको, गाडी फुल चार्ज भएर चाहिँ अब चाहिँ हामी यहाँबाट निस्किन आँट्दैछौँ। सिधा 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 आउनु, सिधा भयो। अहिले चाहिँ भनेको हामी चट्ट तरिकाले घर आइसकेको छौँ। म चाहिँ अनि यो टक्क पुस्न आँट्दैछु क्या छोप्नको लागि। अस्ति भिनाजुहरू भाटभटेनी पनि जानुभएको थियो, अनि भोलिपल्ट चार्ज गर्न जाने भनेर नछोपिकन नपुसिकन राखेको थियौँ, तर गइएन त्यो दिन। अनि 2 दिन भएको थियो। अहिले चाहिँ पुसेर छोप्ने भनेर चाहिँ यहाँ पुस्दैछु म। अब पुसेर चाहिँ चट्ट कभर लगाएपछि चाहिँ बवाल हुन्छ नि त। 2 दिन नछोपेको पुरै चराले भिस्टाइदिइ गएछ पुरै। अहिले चाहिँ भनेको 5:30 भइसकेको छ। अब कपाल काट्न जान आज चाहिँ भ्याइँदैन होइन। अब यतिखेर गएर कतिखेर फेरि 6 बज्छ, आउँदा आउँदा ढिलो हुन्छ, कतिको भिडभाड के छ थाहा पनि छैन। अब आज कपाल काट्न गएन, भोलि कपाल काट्न गयो भने जान्छु होला। अनि आजकै ब्लगमा भोलिको ब्लग जोडेर चाहिँ चट्ट तरिकाले हाल्छु। अनि आज भनेको बिरयानी खाने प्लान भइरहेछ। तपाईँहरूलाई बिरयानी खाएको हल्का देखाउँछु, भोलि कपाल काटेको देखाउँछु। आज गाडीमा चार्ज हाल्यो, त्यस्तै उस्तै हुँदैछ है त। अहिले चाहिँ भनेको हामी पुरै गाडी सफा गरिसकेर गाडी थन्क्याएर माथि आइसकेको छौँ। अनि माथि आएर चाहिँ म सानासँग यहाँनिर बसिरहेको छु। साना मामालाई मिस गरेनौ तिमीले? यति 3-4 घन्टा गायब हुँदाखेरि गरेन?
मिस गर नि मामा मामा भन्दैछु नि।
सुत्नु भएको भएन? सुत्नु भयो अरे एकछिन एकछिन साना सुत्नु भयो अरे, अनि उठिहाल्नु भएछ, किनभने दाँत पढाउँदैछ नि त सानाको, त्यही भएर अनि खासै सुत्दिनँ अहिले, उठे उठे गर्छिन्, झगडा गर्छिन्। अनि एकैचोटि यहाँ मजाले सानासँगै खेलेर बस्नुपर्छ, अनि मात्रै चुप लाग्छिन्, प्रायः सुत्दिनन् अहिले। ए लड्नुभयो झन्डै, सानो मान्छे झन्डै लड्नुभयो। मामालाई कति मिस गर्नुभयो? मामा 3-4 घन्टा हराउँदाखेरि अलिअलि मिस गर्नुभयो नि। अहिले चाहिँ भनेको पुरै लाइन गइसकेको छ होइन, हाम्रो टक्क यहाँ पछाडि स्पेसल बिरयानी बनिरहेको छ। हाम्रो दादा फेरि जति 24 घन्टा मोबाइल र हेडफोन चाहिँ नछोड्ने भयो यसले,
आज पुरै अमेरिकन फ्लेभरको खाइन्छ होला बिरयानी, एकदमसँगले भटाभट बनिरहेको छ।
पुरै होइन। स्मेल पनि बबाल मिठो आइरहेको छ।
दुई भड्डुमा एउटा कराई, एउटा भड्डुमा।
भयो त्यो दुइटै करायो
डिस्टर्ब नगरे।
ए डिस्टर्ब हुँदैन यहाँ यसरी। हो सुकौँ अलिक कस्तो स्मेल आएर
यो त यस्तो नेपालमा त बन्दैछ,
कहाँ अमेरिकन के आए बबाल मिठो जस्तो छ।
अमेरिकन फ्लेभर आएको छ। सही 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 छ, सही। अहिले खाएपछि झन् अस्ति चटपटे पनि एकदम मैले भनिगएँ होइन, दामी थियो।
अस्ति चटपटे पनि बबाल मिठो भएको थियो नि होइन।
आज बिरयानी पनि त्यस्तै प्रकारको जस्तो छ बाहिर। यो त नेपालतिर मैले 4-5 ठाउँतिर खाएँ, झापातिर पनि यस्तो गन्ध यस्तो स्मेल आएको थिएन क्या,
गन्ध अरे मग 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 मग
यसमा मग मग बास्नु
सुगन्ध बास्ना आएको थिएन। आज चाहिँ यस्तो परै म उता सिटिङ रुममा थिएँ, के गन्ध आउँछ भनेर भित्र आउँदा मक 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 आइरहेछ।
गन्ध आए।
मग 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 आयो।
अनि हजुरहरू आइपिएल हेर्नु हुँदैछ कि छैन? म चाहिँ एकदम अहिले आइपिएलतिर लागेको छु। कानमा इयरफोन लाएर हातमा मोबाइल बोकिन्छ।
24 घन्टा 24 घन्टा लागिन्छ।
म सब नेपालीमा लागिसक्यो भन्न।
24 घन्टा होइन, बेलुकाको टाइममा या 3 बजीदेखि उता चाहिँ लागिन्छ। एकदम म
तँ मुला लाइभ पनि हेर्छस् अनि हाइलाइट पनि हेर्छस् क्या त?
हाइलाइट हेर्दिनँ म, एकदम मजा आउँछ क्या छक्का चौकाको।
हेर्दिनँ, 24 घन्टा हेरिरहन्छ।
आइपिएलमा चाहिँ यस्तो फ्ल्याट पिच हुन्छ कि छक्का चौका बाउन्ड्रीको बाउन्ड्री आउँछ, त्यही भएर चाहिँ मलाई आइपिएल हेर्नु चाहिँ सही लाग्छ। आज चाहिँ पन्जाब र गुजरातको गेम छ, एकदम पन्जाबले पिटिरहेछ गुजरातलाई। म एकदम हेरिरहेको छु चट्टा लाएर।
टक्क बिरयानी पाकिसकेको छ, खाने बेला पनि भइसकेको छ। यहाँनिर भिनाजु दादा सबैजना आइसक्नु भएको छ।
आज झन् जुसी खालको भयो।
हामीहरूको बिरयानी चाहिँ बबाल बबाल देखिरहेको छ बबाल।
आज झन् ओरिजिनल बिरयानी भएछ।
दादा कस्तो भएछ?
आज चाहिँ रियल बिरयानी भएछ बुढी।
ए लेग पिस
दामी भयो,
ए छैन दामी
ए
रियल भन्दा नि यो त यस्तो त मैले कहीँ खाएको थिइनँ नेपालमा चाहिँ।
रियल त हो त यो।
उता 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 सानो मेरो छोरो
भिनाजुले यस्तो कडा बनाउँदो रहेछ कि
भिनाजुले अस्ति नै खाएको नि कस्तो कडा थियो, दामी थियो नि अस्तिको,
त्यही त मलाई बिरयानी चाहिँ ठिक लाग्यो।
अरू चाहिँ ठिक लाग्यो।
अब घर जाने बेलामा चट्टै बिरयानी चाहिँ 2-3 चोटि खाएर जाउँ न भन्दा चाहिँ फेरि
भिनाजु बिरयानी कस्तो भएछ?
ए मलाई सोधेको बिरयानी कस्तो भएछ? म जहिले मिठो बनाउँछु।
अब बनाउने मान्छे तपाईँ यसो बनाएपछि टेस्ट पनि लिनुहुन्छ त तपाईँले खान्छ।
गजब छ गजब।
हाम्रो अनेस्ट रिभ्यू भनेको चाहिँ हाम्रो दिदीले दिनुहुन्छ है फेरि। दिदी कस्तो भएछ बिरयानी?
मिठो भएछ।
मिठो?
अस्तिको पालि अलिक भर्सेको थियो अरे मजाले चामल, आज चाहिँ मजाले चामल भर्सेछ, एकदम मिठो टेस्टी जुसी भएछ।
थोरै छ, छिटो खाइहाल, तेरो भाग्दैन अहिले, हानिदिन्छ हिमालले फेरि हानिसक्ने आज।
त्यस्तो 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 हुँदैन
मलाई फेरि यो लेग पिस चाहिँ साह्रै मिठो लाग्छ क्या, साह्रै खान पनि स्वाद लाग्छ।
हो।
अब त्यो मासु नै मासु मलाई ठिक लाग्दैन, हल्का हड्डीसँगको मासु चाहिँ दामी टेस्टी लाग्छ क्या।
बवाल हुन्छ होइन त। सो अब चाहिँ म पनि बिरयानी खानतिर लागेँ, त्यही नै हो है त गाइस।
छिटो छिटो भिडियो गरी खा, अहिले यताको सकेर त्यता छिर्छु नि म फेरि।
आफ्टरनुन गाइस, आज चाहिँ भनेको ट्याक्क नेक्स्ट डे हो होइन। मैले तपाईँहरूलाई हिजो भनेको थिएँ, हिजो चाहिँ कपाल काट्न भ्याइएन, बेलुका भइसकेको थियो, आएर बिरयानी सिरयानी बनाउँदा आउँदा ढिलो भइसकेको थियो। अनि आज चाहिँ दादा र म जान आँटेको छौँ होइन। अहिले त्यस्तै 3 बजिरहेको छ, कपाल यस्तो भइरहेको छ है, देख्न सक्नुहुन्छ है। कपाल दारी काट्नु अगाडि चाहिँ देख्न सक्नुहुन्छ यस्तो छ। अब कपाल काटेपछि के कस्तो हुन्छ हेर्नु होला। त्यही नै हो। अब चाहिँ हामी सिसी जान्छौँ। दादा तल गइसकेको छ, दादा र म जान आँटेको है त। बाहिर निस्किसकेको छौँ होइन, पुरै घाम लागिरहेको छ, पछाडि देख्न सक्नुहुन्छ दामी घाम लागिरहेको छ। हाम्रो हिमाल दादा फेरि क्याप लाएर हिरो स्टाइलमा हिँड्दै हुन्छ। कस्तो काट्नु दादा कपालमा?
तेरो चोइस हो नि, मैले भन्नु हो।
हल्का स्लोप हानिदिनु पऱ्यो भनेर सोचिरहेको छु, कस्तो हुन्छ तपाईँहरू अहिले देखिहाल्नुहुन्छ। सो अहिले चाहिँ भनेको हामी घर आइसकेको छौँ होइन, कपाल काटेर कपाल दारी पुरै काट्यो, कस्तो देखिरहेको छ कमेन्ट गर्नु होला होइन। दारी पुरै छाट्यो नि त, अहिले त पुरै कालो थियो यहाँनिर, कपाल पनि लामो थियो, पुरै छाटेको छ। कस्तो देखियो कमेन्ट गर्नु होला।
त्यही नै हो। अब चाहिँ हामी आइसकेको छौँ रुममा, फ्ल्याटमा। ढोका खुलेन, ढोका। हेलो गाइज, अहिले चाहिँ भनेको हामी घर आइसकेर पनि म नुहाएर लुगासुगा सब फेरिसकेको छु। कपाल काटेर कस्तो देखिरहेको छ भन्नु होला। दारी चाहिँ पुरै नभए जस्तो देखिरहेको रहेछ, पुरै टल्केर। ठिकै छ होइन, कस्तो देखेको छ सबले कमेन्ट गर्नु होला। तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो, भिडियो मन पऱ्यो भने भिडियो लाइक गर्नु होला, च्यानल नभए सब्सक्राइब पनि गर्नु होला। Thanks for watching, bye bye.